साल गरियो।
ल हजुरहरू, आजको चाहिँ श्रमबारको दिन चाहिँ वृक्षारोपण बृहत रूपमा भइरहेको छ।
अब यो सन्दर्भ अहिले झन्डै 3 साल हुँदैछ होइन।
आज चाहिँ
तेस्रो वर्षाको समयमा हामी बिरुवा रोप्दैछौँ।
जन सागर भइरहेको मानिसहरू एकदम धेरै छन्।
पहिला पहिला यहाँको बिरुवा रोपाइ कस्तो हुन्थ्यो भन्दाखेरि धरानमा चाहिँ
दुर्गा आ गई ल।
बजेट बनाउने, बिरुवा रोप्ने, अनि केही महिना पछाडि रोपेपछि नफर्किने, अनि बाख्राले खाने, चौपाया चर्ने होइन खालको स्थिति, अनि फेरि अर्को साल पनि त्यही गर्ने, फेरि अर्को साल पनि त्यही गर्ने, फेरि अर्को साल पनि त्यही गर्ने खालको चलन पर्ने, त्यो त गर्न दिनुपर्ने, चिया के भन्छ अरे दिसा पिसाब गर्न दिनुपर्ने, ऊ माथि माथि पानीको मुहानमा बारबेक्यू खान दिनुपर्ने, पौडी खेल्न दिनुपर्ने होइन, हाफ प्यान्टहरू भित्री वस्त्रहरू पनि पानीको मुहानमा फाल्न दिनुपर्ने।
यसो छ।
अरे माग्दै म इलेक्टेड भएर आएदेखि सबैभन्दा पहिलो काम मैले के गरेँ भन्दा आमगाछीमा त्यो दिसा पिसाब गर्थ्यो नि, त्यसलाई रोकिदिएर त्यहाँ मैले पुलिस पोस्ट खडा गरेँ। त्यहाँभित्र तपाईँको 50-60 जना मान्छे नुहाउनु जाने, पानीको मुहान फेरि त्यही हो, त्यो थियो, त्यसलाई रोकिदिएँ है। त्यो चाहिँ धेरै रुष्ट आउनुभयो त्यतिखेर धरानका युवाहरू पनि। म माफी चाहन्छु, त्यो हाम्रै पानीको मुहानको लागि थियो। र अब यसरी यो क्षेत्रहरू संरक्षित हुँदै हुँदै जाँदैछ। अहिले यहाँ तपाईँले घाँस दाउरा गर्ने, बाख्रा चढाउने, गाई गोरु चढाउने देख्नुहुन्न है। यस्तो ठाउँ जुन ठाउँ पहिला त्यो खालको स्थिति थियो होइन, यता माथितिर सिरिन्ज भेटिन्थ्यो है, झोलाको झोला सिरिन्ज भेटिन्थ्यो। यतातिर पनि टाइट गरेको छ, नगर प्रहरीलाई पनि भन्न चाहन्छु, यहाँ पनि हुनुहुन्छ होइन, सबै टाइट गरेर हेर्ने हो है। त्यो खालको चाहिँ गतिविधिलाई रोक्नुपर्छ। अहिले हेर्नुहोस् सबै मान्छे आउँ आउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने पर्यटकीय स्थल बन्यो। त्यस्तो एउटा चाहिँ होइन नराम्रो ठाउँ जो चाहिँ मान्छे आउनु डराउँथ्यो, यहाँ चोर पो लाग्छ कि भन्ने किसिमको ठाउँलाई चाहिँ हामीले एउटा सुन्दर पार्क बनाएका छौँ। त्यो श्रम संस्कृति क्षेत्रमा हामीले लाखौँ लाख सङ्ख्यामा चाहिँ बिरुवा रोपेका छौँ। यतातिर मासतिरदेखि लिएर
हजुर, आज श्रमबारको दिन चाहिँ हामीले यो तरिकाले बृहत तरिकाले चाहिँ वृक्षारोपण भएको छ। उहाँहरूको लागि चाहिँ हामीले खानाहरू, भेजिटेबल खाना आज बन्दैछ। यो स्पेसल तरिकाले बन्दैछ। हाम्रो सम्झना नाना, यता पूजा, उता हाम्रो ताजन दाजु, यता हाम्रो त्यो प्रकाश छ, सबैजना छौँ। नाना नमस्कार। हाम्रो उहाँ साह्रै सहयोगी नाना हुनुहुन्छ। उहाँ चाहिँ प्रत्येक शनिबार उहाँकै खाना हुन्थ्यो। योचोटि चाहिँ अलिक उहाँ
यसलाई पुलाई गर्न आएको।
उहाँ चाहिँ जे होस् अब फेरि अब अर्कोचोटि चाहिँ उहाँहरूले अर्को हप्ता गर्नुहुन्छ अरे।
फेरि रेडी।
अर्को यो आउने हप्ता चाहिँ हाम्रो शिव नानाले गर्नुहुन्छ अरे। यसरी चाहिँ सहयोगी हातहरू फैलिया फैलिया छ। नाना, अर्कोचोटि हजुरले गर्नुहुने अरे है खानाको लागि।
हजुर, अर्कोचोटि चाहिँ युकेदेखि आउनु भएको छ अरे।
हजुर हजुर नाना,
मलाई मिना सिंह बहिनीले भन्नुभएको होइन, यो हप्तामा चाहिँ अब चाहिँ के भएन, अर्को यो शनिबारको लागि चाहिँ अनि हिराधन राई अस्ति 1 लाख सहयोग पनि गर्नुभएको छ नि पूर्णिमा पारुहाङकोमा हो।
हो हजुर। ओहो लु हजुर,
उहाँले हिराधन राई दाजुको परिवारबाट चाहिँ दर्रो स्पोन्सर छ यो शनिबार मलाई भन्नुभएको छ।
ए लु, धेरै खुसी लाग्यो उहाँको लागि, उहाँको सहयोगी हातको लागि सल्युट छ हाम्रो, सल्युट छ।
उहाँले चाहिँ हाम्रो अभियानमा सधैँ सहयोग गरिराख्नुहुन्छ उहाँले त।
हो लु, यस्तो उहाँ
मलाई मिना बहिनीले अस्तिको दिनै भनिसक्नु भएको छ, यो शनिबारको लागि चाहिँ है नाना तपाईँ है भन्नुभएको छ। यस्तो काम हुन्छ, हामी कति गर्छौँ कति गर्छौँ, स्पोन्सरमा त्यस्तो के हुन्छ, भात त कति पकाउँछौँ पकाउँछौँ भनिदिएको छु मैले।
यो हाम्रो श्रमदान भनेको कुनै पनि हालतमा रोकिँदैन होइन त नाना?
रोकिनु हुँदैन, रोक्नु नि हुँदैन,
कसैले रोकेर कसैले छेकेर छेकिँदैन भनिन्छ होइन नाना?
न झार पानीले छेक्छ न कसैले छेक्न सक्छ, प्रकृतिले नै साथ दिन्छ,
हो हो, यो तरिकाले चाहिँ सबैजनाले यो तरिकाले सहयोग गर्नुभएको छ।
प्रकृतिले पनि साथ दिन्छ, हाम्रो दाताहरूले पनि साथ सहयोग गर्नुहुन्छ।
अनि
यो दाताहरूकै सहयोग चाहिँ हामीले यहाँ यत्रो गरिरहेछौँ त।
हो हो
सबभन्दा ठुलो हात चाहिँ यहाँ दाताहरूको छ कि,
हो हो हजुर।
दाताहरूले सहयोग गर्नुभएको छ, अनि श्रमदाताहरू लागि पर्नु भएको छ।
यहाँ भनेको सबै सहयोगी हात, सहयोगी हात, सबै तन धन मन सबैले चाहिँ यसरी सहयोग गर्नुभएको छ होइन। म पनि अब मैले सकेको चाहिँ अब हाम्रो नाना म भयौँ, हामी खाना बनाउने टिम छौँ। ए फेरि यता हाम्रो तार्जन दाजु होइन, सबै आफ्नो आफ्नै तालमा यसरी खाना बनाउँदै उ गर्दै दिँदै, जस केही गर्न नसके पनि एउटा खाना बनाएर दिने हाम्रो चाहिँ काम भएको छ। अब त्यो शुभ काम हो र नराम्रो काम चाहिँ हजुरहरूले नै भन्नु होला होइन। हाम्रो उता दिनेश सर फेरि आज पुरै पुरै गल्नु भयो जस्तो छ उहाँ त, पुरै गलेर टाउको पनि चिल्लो बनाएर आउनुभएको रहेछ। खाना भटाभट बन्दैछ। आज भनेको आज 700देखि 800को हाराहारीमा मैले मान्छे देखेको छु। उहाँहरूको लागि चाहिँ हामीले निकै नै खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर हामी एकदम हतार हतार गर्दैछौँ। उहाँहरू बिचराहरू जङ्गलमा जङ्गल फाँड्दै बिरुवा रोप्दै हुनुहुन्छ। यो चाहिँ बिरुवा रोप्दाखेरि भनेको चाहिँ यो बिरुवा पछि ठुलो भइसकिसकेपछि यसले दिएको अक्सिजन चाहिँ तपाईँ हामी सबैले लिनु पाउने हो। यहाँनिर पानीको स्रोत बढ्ने हो। ल है हजुर हो, हजुरहरूले हेरेर यसो सरसपोर्ट गरिदिनु होला। ल हजुर हो, ए बन्दैछ बन्दैछ, चलाउनु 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 हो।
आगो हाल्नु केमा? मैले चलाउनु बल्यो।
ज्यान अनुसार काम पनि गर्नु पर्यो नि त। ज्यान अनुसार काम गर्नु पर्यो कि परेन जय नाना भन्नु त?
पर्छ यो त हो, ज्यान अनुसार गरी पनि रहेको छ।
पर्छ हो, परिराख्नु भएको छ। पूजा सिस्टर भनेको पूजा सिस्टरै हुनुहुन्छ। ल आज श्रमदाताज्यूहरूको लागि चाहिँ खाना रेडी भएर खाना दिनु हामी सुरु गरेको छौँ। आउने क्रम जारी छ, हेर्नुहोस् खाना खानु। ल भाँडा धुने यसरी छन्। ल है हजुर, आजको स्पेसल भेजिटेबल खाना,
चारोको भाँडा थाप्नु पर्यो यो त।
भेजिटेबल खाना चल्दैछ यसरी। खाना खाँदै हुनुहुन्छ।
तरकारी खान नानी।
ल है अमर सर, खाना खानुपर्छ है, आज सादा खाना छ हजुर।
ठिक छ, ठिक छ। हामी त अब यो मासु भने उठ्यो, सादा झन् राम्रो यो
सादा राम्रो हो, तर हार्ड काम गर्दाखेरि चाहिँ मासु खाँदा राम्रो
हुन्छ। त्यस्तो कहिलेकाहीँ अब सधैँभरि एकै नासु हुँदैन नि त।
हो। हो हजुर
मान्छे धेरै अब जनसङ्ख्या छ, अब यत्रो जनसङ्ख्यालाई सादा मात्रै पुर्याइदिए राम्रो हुन्थ्यो भन्ने हामीले चाहिँ भनाइ हो। सबैले खाना चाहिँ पाउनु पर्यो।
हो हजुर।
अब मान्छे धेर छन्, मान्छे धेर भइसकेपछि अब खाना कति छ सबैले
तपाईँलाई के पुगेन? ए
खुर्सानी
त्यसरी अब अलिकति अब मान्छे धेर भएको कारणले गर्दा अब हजुरहरूले जान्नु पर्यो नि यो कुरा चाहिँ। म चाहिँ जान्दिनँ, यो धेरै मान्छेलाई चाहिँ कसरी खाना खुवाएर पठाउनुहुन्छ तपाईँहरूको काम हो।
हुन्छ, होइन पुर्याइहाल्छौँ हामी। हुन्छ हुन्छ, हस् हस्।
आफ्नो थाल आफै धुने पुने, थाल आफै धुने आफै।
पहाडको अकबरे खुर्सानी लिनुहोस् लिनुहोस्
आफ्नो थाल चाहिँ आफै धुनु आफै धुनु छोरी त्यसरी।
लिनु लिनु।
हुन्छ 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 ल ल पक्कै छोरीले हुन्छ। उनीहरू थाल छोड्दै जाँदैछ, त्यहाँ बस्नु है।
यता होइन कि नाना, उता चाहिँ पर चाहिँ।
यत्रो थुप्रिन्छ, ऊ थाल छोड्दै जाँदैछ।
ल हाम्रो सचेत धराने समूहका सर म्यामहरू पनि आउनुभएको छ, नानाहरू।
लखतन्न गलेर आउँदै हुनुहुन्छ। आज चाहिँ धेरै नै आउनु भएको छ। सचेत धरानी समूह पनि धेरै आउनु भएको छ।
हजुर हो नि, सबभन्दा ठुलो कुरो मनको सफा हुनुपर्छ,
नमिठो भए पनि मिठो मानेर खानु पर्यो हजुर हो।
मनको सफा हुनुपर्छ।
ल ल यस्तो छ हजुर।
ए मेरोबाट
ल मेरो साथीले भाँडा धुँदै हुन्छ है हजुर, खतरा धुँदै हुन्छ।
होइन खायो, होइन खायो खायो आएर त
आज त लेडिज पार्टी होइन, जेन्ट्स पार्टीले भाँडा धुँदैछन् है। तपाईँहरू यता खाना खाँदै हुनुहुन्छ,
हाम्रो मेयर साहब भाँडा मोल्दै हुनुहुन्छ।
उता सरले भाँडा मोल्दै हुनुहुन्छ होइन। ल
हामी सबै रमाइलो मान्छे हौँ है।
ल
आज सँगै उमेरसँग सँगै भात खानु पाएर हामीलाई। अर्को चोटिको लागि उब्रिएको सबै सबै मलाई दिनु, त्यो उब्रेकोहरू नबिग्रिने जति सबै त्यो स्टोरमा गर्नु
सबैलाई पुर्याएर उब्रेको पाप्रेको मात्रै हामीले खाएको होइन नाना।
सबै हामीलाई सबैलाई दिइसकेर उब्रेको पाप्रेको
सबैले लिनुभयो कि भएन नि?
ए भाँडा आज पुरै भाँडा खाली भएछ। अलिक सधैँ चाहिँ खानाहरू उब्रिन्थ्यो, आज चाहिँ साह्रै अड्कलले फोकाइएछ, पसिनाले सलक्कै भएछ होइन। उभिएर पो दिँदै हुनुहुँदो रहेछ हौ सरले त। ल।
के मान्नु नि? म त के मान्नु नि? म त भात खाने मान्छे।